अनि के छ त हालखबर? कङ्ग्रेचुलेसन मेरो भ्लगमा भन्दा नि कति राम्री हुनु।
Thank you. राम्रै हुनु पर्यो। कति काम मात्रै च्याप्ने, बुढो पनि च्याप्नु पऱ्यो।
ठिक छ, सन्चै।
नत्र फेरि त्यो ध्यान।
अँ। निकाल्नु।
किन नलाएको? किन लगाएको जुत्ता?
सबैजनाको ताल। Hello guys, lasso फ्याफुला, welcome back to my another new vlog guys. And guys, आज हामी फेरि एकदमै आफ्टर सुपर सो लङ मेरो साथीहरूसँग भेट्दैछु। त्यही साथी जहाँ चाहिँ जुन साथीहरू चाहिँ मैले न्यु इयर क्रिसमस टाइममा बनाएको साथीहरू थियो, तर हामी क्रिसमस न्यु इयरमा भेटेँ, त्यसपछि लोसारमा भेटेँ, त्यहाँदेखि चाहिँ भेट्ने टाइमै मिलिरहेको थिएन गाइज। सो आज मेरो अनबक्सिङहरू सकाएर म चाहिँ आज टाइम निकालेर भेट्न जाँदैछु। आज सबैजनासँग त भेट हुँदैन, हामी चारजना चाहिँ भेट्ने प्लान छ, किनभने अरूहरूको टाइम मिलिरहेको छैन। त्यही त हो नि, सबैजनाको एउटै टाइममा मिल्दैन गाइस। सो हामी चाहिँ आज जाँदैछौँ मार्कस पम्बल को पार्कमा भेट्ने प्लान छ गाइज होइन। सो या आज मेरो माइकहरू ल्याउँछु भने पनि बिर्सेछ कि माइक र स्ट्यान्ड झन्। आज म यति धेरै त्यो नयाँ माइकबाट स्ट्यान्डबाट भिडियो बनाउँछु भनेको त हतारमा बिर्सी गएछ गाइज। एनिवे केही छैन, life has to go on. अनि गाइज मेरो दुईजना साथी चाहिँ अलरेडी त्यहाँ कुरिरहनु भएको थियो, सो म गएँ, त्यसपछि मेरो अर्को साथी पनि एकछिनमा जोइन। गाइज म चाहिँ आइपुगेँ मार्कस पम्दलको पार्कमा आइपुगेँ। अनि यहाँ चाहिँ हाम्रो साथी दुईजना वेट गरिरहेको। सोल्टिनीहरू के छ हालखबर? ओ सोल्टिनीहरू
मैले यहाँबाट चिनिसकेँ मोबाइलमा
हो, नयाँ बेहुली। अनि के छ त हालखबर नयाँ बेहुलीको?
ठिकै छ।
कङ्ग्रेचुलेसन मेरो भ्लगमा welcome.
Thank you.
अनि क्युटी के छ?
अघि किन भन्नु पर्यो नि यार, अलि हामी राम्री राम्री भएर बस्थ्यौँ नि यार।
यो भन्दा नि कति राम्री हुनु।
राम्रै हुनु पऱ्यो नि यार।
धेरै भयो नभेटेको।
धेरै भयो, ल बस्यो बस्यो बस्यो।
यहीँ बस्ने हो यस्तो घाममा?
अँ, जाडो भएर यहाँ
जाडो भएकै हो त?
मलाई त भएको छैन, उकियालाई चाहिँ जाडो भयो अरे।
बस्यो हो क्या।
जाडो भएको हो?
मलाई चाहिँ जाडो भएको छैन, उसलाई भयो अरे।
अनि
त्यहाँ बस्दा बस्दा गरेर जाडो भएर यता
गर्मी महिनामा जाडो भएको।
है, ऊ यतापट्टि बस्छ नि हामी शीतलमा।
यहाँ बस्छ नि शीतलमा। मलाई त्यो
ल्याएको केही छैन, यो भारी भारी मात्रै हो नि सोल्टिनी।
खाइहालौँ न त।
के भन्छ, चटपटी बिर्सेछ।
आइहाल्नु यहाँ भोक लाग्यो। ला के
चटपटीको त्यो ऊ बिर्सेछ के, त्यो जुन मलाई लिएर आऊ भनेको थियो नि, हो त्यही।
भुजिया?
चन्द्रकला आउँदैछ, ऊ बार्गोबाट झरिसक्यो रे।
ए बोल गराइदियो भन्दा त
अनि किन चाहिँ बोल गर्नु
अब छिटो यहाँ भोक लागेछ, उसलाई पनि कुर्नु पऱ्यो नि खानालाई।
त्यो बोलले के अरे मेट्रो बोल भन्दा छिटो हुन्छ त।
के मेट्रो फ्री हुन्छ, टाइम
मेट्रो
फेरि छ तिम्रो
लाग्दैन, छिटो हुन्छ।
फेरि त्यस्तै हो एक हप्ता, त्यसपछि फेरि छुट्टी हो,
कहिले काम
फेरि काम सुरु होइन?
फेरि काम बिहे नि गर्यो,
मलाई काम खोज्यो यार।
कति पर बस्या हो कि कति पर बस्या, सबलाई भेट्ने कि।
काम छैन, काम छोडेर जानु भयो नेपाल।
अँ काम खोज्यो त यार,
बुढो भएपछि अनि कामलाई हेला गर्ने, अनि
गर्नै पऱ्यो नि। कति कति काम मात्रै च्याप्ने, बुढो पनि च्याप्नु पऱ्यो। कति काम मात्रै च्याप्ने, बुढो पनि च्याप्नु पऱ्यो।
त्यो पनि हो कि। अनि छुट्टी मिल्थेन,
एक महिनाको मात्रै, एक महिनाको मात्रै मिल्छ नि।
कामै छोड्नै पर्ने।
यत्रो वर्षपछि गएर कहाँ एक महिना बस्छु।
बिचरा
गाह्रो छ हामीलाई होइन?
खली बली त्यो काम छ, नमस्कार गरेर गयो।
त्यस्तो काम आफै नै पाउँछ। अनि मैचा हालखबर के छ? मैचा खै हात दिनु यता।
ए मैचा बेहाल छ।
ए ल मेरो बिहेको चक्लेट ल्याएर।
कति भन्दा
कति भइसक्यो भेटौँ भन्यो है।
कति लोसारदेखि नि आमा दिएको पनि चक्लेट, दिएको पनि
अनि
बिहेको चक्लेट पाउँछ नि हाम्रो त।
चक्लेट पाउँछ।
लोसारदेखि ओ सबै बाहिर
कोसेली नेपालबाट कोसेली आयो हाम्रो यहाँ।
चक्लेट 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 खाऊ, मिठो छ, मिठो रहेछ है भाइ।
चक्लेट नेपालको चक्लेट नि, त्यो चिङ्गम लाग्यो भन्नु। कस्तो गर्मी पो छ त हौ,
कस्तो भेट्ने गाह्रो भइसक्यो।
साह्रो साह्रो नि, छुट्टी मिल्नु पऱ्यो नि सोल्टिनाहरूको।
त्यो होइन, तिम्रो फेरि छुट्टी 2 दिन भए पनि कस्तो भेट्न नपाउने।
पर्सि प्रोग्राम रहेछ नि आइतबार।
हजुर
के को प्रोग्राम भने सोधेँ मैले, नभन्ने।
आइतबार के अरे
प्रोग्राम छ अरे त हौ, के अरे डम्फु साँझ कि के अरे विश्वलुम्बा आउने।
त्यो उसके के अरे विष्णु आउने के
ए तामाङहरूको
अँ मेरो बहिनीले पनि जाम जाम भन्दैछ कि छन चाहिँ मायाको के के गरे लोसार पनि होइन, के पनि के को फेरि प्रोग्राम हो र?
उसके भेन्दो मायाको प्रोग्राम भइरहेको छ।
हो
25 युरो मात्रै त।
मात्रै यति थोरै।
मात्रै हिजो कि अस्ति?
होइन, अस्ति नै त्यो सबिन राई आउँदाखेरि 50 युरो,
45 युरो।
50 भनौँ न, के को 45,
अब यो त मैले हामीले चिनेको छैन नि त।
हामी ए लोसारमा पनि 25 थियो नि।
25 थियो।
खाना पनि थियो नि त।
अँ नेपाली खाना छैन,
खाना खै थाहा छैन, छैन होला मेरो विचारमा।
खाना थियो भन्ने मात्र थियो, तर छैन चाहिँ थियो।
तर अघिल्लो साल चाहिँ मिठो थियो, यसपालि चाहिँ त्यो कसले उयो उसले बनाएको अरे कि त्यो खाना, यो कुन नेपाली रेस्टुरेन्टले नामै बिर्स्यो हौ।
कसले?
त्यस्तो खतरा बिरयानी बनाउनु दिएको थियो अरे, त्यस्तो खतरा बिरयानी बनाएर नेपाली रेस्टुरेन्टले नामै बिर्सेँ लास्टमा।
हामी दुईजना यहाँ साथी कुर्दैछौँ, साथीले बाटो बिराएर अनि बल्ल बल्ल आउँदैछौँ।
बिराएर बल्ल बल्ल आउँदैछन्, ठिनिक ठिनिक गर्दै।
ठिनिक गर्दै।
म त खाली पेट आइरहेको छु यहाँ।
कता कता? ल अघि अघि गर्नुहोस् त, म भोलि खिच्छु।
हेलो हेलो, म यहाँ खाली लिइरहेको।
हेलो,
कस्तो राम्रो राम्रो भइरहेछ नि यहाँ। अनि साँच्ची congratulations.
Thank you.
Welcome.
Hello, के छ खबर?
ठिक छ सन्चै गाई?
एकदम कस्तो घाममा बसेको त नि।
जाडो भयो रे मैचालाई।
जाडो भयो रे महारानी नै।
ए
अघि त्यता बस्यो हो कि जाडो भयो अनि
ल हामी कहाँ बस्ने?
कहाँ बस्दा बसिने
भिडियो गर्दा केही फरक पर्दैन नि।
के फरक पर्दैन, राम्रो चाहिँ आउनु पर्यो अनुहार।
दामी दामी भइरह्यो
शीतलमा बस्ने कि कता
ल कहाँ
ल जहाँ बसेर हुन्छ।
कता कि उता बस्ने अनि घाममा के गर्ने?
शीतलै बसौँ न, घाममा त के बस्नु हौ?
अब त घाम त जान्छ हौ।
अब घाम जान्छ, जाडो हुन्छ कि
लु नि त कहाँ बस्ने?
अलिक बिचतिर गएर बसौँ न, यतातिर छेउमै।
ऊ त्यहाँ बिचमा बस्ने कि होइन? ऊ त्यहाँ बिचमा बस्ने कि
लु जाऊँ, लु बिच्चा बिच्चा।
उता माथितिर जाउँ।
कहाँ रोडमा?
हुन्छ, पार्कमा होला भित्र।
ऊ त्यहाँ हो भित्र।
हुन्छ हुन्छ।
हुन्छ त्यता त्यतै बस्नु।
यसो बिग्रियो होला हौ यो।
लु पाका बोको बोकेर हिँड्नु। यो के हो यो? मेरो चक्लेट।
ए मैले टी सर्ट हालेको छु यार।
रातै भएर आएछ नयाँ बेहुली।
खै कता बस्नु? यहाँ बिचमा बस्नु।
यतै बसौँ होला हौ, यतै यतै बसौँ। यहाँ
ब्याग राखिदिउँ न यहाँ।
के पो गर्ने भनेको थियो हामीले?
रुम गर्ने भने त
लु यहाँ के के गर्ने हो गर्ने लु। ए स्ट्र पनि त हालिदिनु पऱ्यो नि।
त्यो एभ्रिडे नै हो, कफी चाहिन्छ कि एकदम चाहिन्छ मलाई बिहानमा।
आमामा के हो अँ अझ यो म त एकदम तितो
अर्को
यहाँ
खालको खान्छु अझ मलाई एक्सप्रेसो
हो, एस्प्रेसो त फेरि खाँदिनँ म चाहिँ।
ल निन्द्रा भगाउँछ कि त्यसले।
भयो 5 स्ट्र।
हेलो सर
कता हो?
पहिला एकजनाले राख अनि एकजनाले गर्ने, पालो पालो गर।
फोनमाथि होइन हौ।
ए
हो गो ए फुट्ला अहिले
3 2 1 गो। कस्तो
ल है
ल ल
बिस्तारो
ल रेडी वान।
3 2 1 गो। बिस्तारै टच।
त्यो यसरी।
यस, पर्फेक्ट। ल गर, तिम्रो प्रजाति होइन, ल गर।
यो चाहिँ साथीले ल्याउनु भएछ कफी।
अलि राम्रो हाल्छ ल, अलि राम्रो हाल्छ ल, अलि राम्रो हाल्छ ल।
कौन है ये लोग? कहां से आते हैं ये?
यो हामी फेरि मेला गएको जस्तो।
तर यो कस्तो घामले कस्तो आयो कि हामी कहाँ ठाउँ बस्यो बस्यो कि कस्तो।
घाम
मैले एकछिनमा राम्रो आउँछ, बिस्तारै घाम जान्छ अनि
जाने बेला भयो घाम।
लु अब के चटपटे खान्छु, चटपटे
मैले चाहिँ दाँतमा सिमेन्ट भरिरहेको, जे खाए पनि सिजन सिजन हुन्छ नि।
हो।
चटपट।
उनीहरूले बेसी भयो, उनीहरूले बेसी भयो।
हो।
अँ ऊ छैन अमिलो।
अँ ला अमिलो छ यहाँ।
के भयो?
सुसीको हालत के छ त? ठिक छ?
म सुसी खाँदिनँ,
मैले त्यो के भन्छ चटपटेलाई भनेर मिक्स गरेर ल्याएको थिएँ कि त्यही
म सुसी खाँदिनँ।
पाकी क्या हो यो त? खानु न
मम्मी लाइन के
हो यो त कुहियो कि क्या हो?
त्यहाँदेखि हेर्दै छिटो भइसक्यो।
त्यो यसो पोलेर लिएर आएको
धेरै घाममा राख्यो भने बिग्रिन्छ, त्यो बिग्रियो होला, नखाऊँ होला।
मैले फ्रिजमा,
मलाई साह्रो मनपर्छ तर हेर्दै मलाई खान मन परेन।
मैले त्यो अघि काम गर्ने फ्रिजमा राखेको कि त्यहाँ घरमा।
बिग्रिनु बिग्रेको छैन होला, तर तिमी सुसीमै काम गर्छौ, तिमी
औ खै सुँगी हेरौँ त, खै सुँगी हेरौँ त,
माछा
सुसीमै काम गर्छौ, तिमी सुसीमै काम गर्छौ।
खै सुँगी हेरौँ त।
के बोले भाइ? अब के बोले? के बोले?
किनेको
अर्को साथीले लिएर आइदियो कि
सुसी रहेछ कि
म ल्याइदिन्छु नि त।
बिग्रे खाने होला?
मैले त्यो कालो ल्याउनु भएको छैन कि अघि भर्खर खाने
स्मेल गरेर हो मन पर्दैन हो।
मलाई सामान मन पर्दैन, म खाँदै खाँदिनँ, म जबरजस्ती काम गर्नु परेर
बिग्रे खाएन?
दुईवटा खाने क्या
मात्र हो।
अँ
एउटा खाइहेरौँ उसो भए।
खाएर हेर्नु नि तपाईँ।
त्यो बहिनीले भन्दै थियो, उसको बाबा नि आफू पनि काम गर्छ अरे नि त, सानो सानो होइन उसको बाबा।
हो शेर्पा, शेर्पा दाइ हो, मसँग दुईजना दाइ काम गर्नुहुन्छ।
अँ बहिनी मैले पहिला काम गर्ने ठाउँमा पार्ट टाइममा आउँथेँ कि कहिले
बिग्रेछ छैन कति खाएको मैले
ए हो, उसको बाबा
त्यहाँ हो।
अघि 5 बजी निस्किने बेला चाहिँ फ्रिजबाट निकालेर लिएर आएको,
हामीले हालेको
छ कि छैन हो?
बिग्रेको छैन के
तर हेर्दा त कस्तो यता पाकेको जस्तो भइसक्यो त, यो काँचो हुनुपर्ने, काँचो हुनुपर्ने होइन?
त्यो आगोले पोलेर ल्याएको कि उनीहरूले पोल्दो रहेछ नि त, पोलेको चाहिँ खासै मिठो लागेन है।
पेट दुख्छ जस्तो लाग्यो।
पोलेको नमिठो लाग्छ, मतलब नपोलेको मिठो लाग्छ सालमन र
र मिठो हुन्छ।
त्यो राखेको यो सेतो सस राखेको चाहिँ मिठो लाग्छ कि। अनि तर यो के के राख्छ यो माथि यो?
सिबुलो फ्रिजा।
हामीसँग छ यहाँ चटपटे,
कहाँबाट लिएको भन त तिमीले?
यो के अरे, के हो रेस्टुरेन्टको नाम बिर्सेँ।
चटपट फटफट।
ओजी रेस्टुरेन्ट।
ए, टेक अवे बक्स सिमिलर रहेछ क्या हाम्रो जस्तो।
ए।
कसैलाई चाहिँ ब्राजिया त मनपर्छ काँचो माछा नखानेहरूले, नत्र कमैले खान्छन् आजकल, काँचै खान्छ धेरैले।
ठिकै राख्यो आज।
अनि गाइज, हामी सबैले चाहिँ भेट्ने भन्ने प्लान हुने बित्तिकै आफू आफूले जे जे सकेको त्यही बनाएर लिएर आयौँ। मैले चाहिँ खानेकुराहरूमा खिर अनि मालपुवा यस्तै चनाहरू लिएर आएको थियो भने अर्को साथीले चटपटे अनि अर्कोले सुसी अनि अर्को साथीले चाहिँ स्टारबकबाट कफी ल्याउनु भएछ। सो एकदमै खानेकुरा भयो भने चाहिँ मोमेन्टहरू झन् स्पेसल हुन्छ गाइज। सो हामी चाहिँ मजाले खानेकुराहरू खायौँ, गफ गऱ्यौँ।
पर्छ हौ, एडिट नगरे त।
कस्तो गर्ने हौ?
नाम निकाल्नु, नाम निकाल्नु,
पुरै नखोलेको।
किन्न लाग्यो। लाउ
लाउनु जुत्ता।
जुत्ता लाउ त त्यहाँ छिटो।
अनि सुन्नुभयो नि गाइज, यस्तै यस्तै रमाइलो कुरा गरेर चाहिँ हाम्रो टाइमहरू बित्दै थियो गाइज। अनि के भन्छ, यसरी पर्सनली भेटेर मजाले बसेर कुरा गर्ने चान्स चाहिँ कहिले नै पाएको थिएन। पहिला पहिला त हामी यति धेरै, पहिला फर्स्ट भेटमा त अझ 20 जना थियौँ। 20 जनामा त इन्ट्रोडक्सन मात्रै भयो, यसरी पर्सनल वान बाई वान कुरा गर्ने त चान्सै भएन त्यहाँ, होइन? सो त्यसपछि पनि हाम्रो भेट चाहिँ न्यु इयर प्रोग्राममा त्यस्तै अनि लोसारको प्रोग्राममा भएको थियो। अब त्यस्तो भिडभाडमा यसरी क्वाइट ठाउँमा बसेर मजाले बसेरै गफ गर्ने चान्स चाहिँ पाएको थिइनँ, मैले चाहिँ पाएको थिएन। यो मेरो फर्स्ट टाइमै थियो। सो आज एकदमै रमाइलो भयो, सबैजनासँग वान बाई वान पर्सनली अझ धेरै चिन्ने मौका पाएँ, किनभने हामी त अब टाढा टाढाबाट चिनिरहेको हुन्थ्यो, क्लोजली चिनेको हुन्थेन। अब चाहिँ यस्तो हुँदो रहेछ कि म्याच्योर भएर भेटेको साथीहरू चाहिँ अर्कै छुट्टै हुन्छ कि गाइज, हुन्छ नि। अहिले त हामीलाई आफ्नो बाउन्ड्री थाहा हुन्छ, आफू कहाँसम्म कसरी कसलाई ट्रस्ट गर्ने भन्ने सबै कुरा थाहा हुन्छ नि त। पहिलाको जस्तो ब्लाइन्डली ए सबै हुन्छ नि, पहिला पहिलाको आफू देखेर नै आफैलाई कस्तो हुन्छ कि गाइज अहिले चाहिँ, होइन? तर जे हो भए पनि एट the and सिक्ने नै त हो, होइन? अनि अहिले यो फेजमा भेटेको साथीहरू चाहिँ एकदमै बोल्ड अनि लाइक हुन्छ नि वाइज पनि के। पहिला पहिला आफू पनि त्यस्तै हुन्थ्यो कि एकदमै के भन्छ, इमोसनले भरिपूर्ण भएको के, कसैले नो भन्ने बित्तिकै चित्त दुख्ने, आफूले एकदमै साथीलाई गरेको हुन्थ्यो अनि एक्सपेक्ट धेरै राखिन्थ्यो, अनि आफूलाई त्यो ब्याक आएन भने आफ्नो चित्त दुख्ने, लाइक त्यस्तो धेरै एक्सपेक्टेसनहरू धेरै राख्ने हुन्थ्यो कि। अनि आफूले पनि एकदमै गर्ने, आफूले भन्दा धेरै हुन्छ नि माया गर्ने अरूलाई, साथीलाई अझ जसलाई पनि। र यो फेजमा भेटेको साथीहरू चाहिँ एकदमै वाइज के, एकदमै स्ट्रङ। It's okay, it's okay के, it's okay, भोलि एक्लै भयो भने it's okay, आज छ it's okay, आए पनि it's okay, नआए पनि it's okay. So यहाँ अहिलेको साथीहरू चाहिँ एकदमै त्यो वाइज अनि त्यो अन्डरस्ट्यान्ड लेभल चाहिँ एकदमै हाई भएको साथीहरू छ अहिले भेटेको साथीहरू चाहिँ, किनभने हामी सबैजना एउटै इन्टेन्सनले भेटेको साथीहरू हुन्। Maybe that is the reason we all know our boundaries. So yeah, हामी एकदमै कुरा पनि हुँदैन, तर भेट्ने भनेपछि भेटेपछि फेरि एकदमै त्यो भाइब मिलिहाल्छ कि, एउटै इन्टेन्सनले एउटै पर्पजले भेटेको साथीहरू भएर होला।
ठ्याक्कै तिनीहरूको बिहा भएपछि मेरो घरमा बेटा पठायो, त्यहाँ गएर
यहीँ पोर्चुगलमै हो अपरेसन? कहिले? हामी भेट्नु अगाडि नै?
अघिल्लो साल।
थाहा नै छैन कहिले गर्ने अपरेसन।
यो दसैँमा एक वर्ष भएर अब दसैँमा 2 वर्ष।
ए।
म एक्लैको हस्पिटल, कोही छैन नि सिक्नु पऱ्यो भनेर।
बाँकी रहेछ एउटा, चारजना चारको अघि खोजेको छ नि।
खोजेको थियो अघि।
होइन होइन, ठिक छ।
ए, सक्यो भनेर।
सबैजना नेपाल जाने नेपाल जाने, यत्रो कुरिसक्यो, बिना कार्ड कसरी जानु घर?
कार्ड
आयो अहिले।
आएन।
आएर नि 4 वर्ष लाग्यो मलाई।
कार्ड आउन नि।
पुरै जस्तै हो।
छ नि दुईवटा छोरी।
फुपाती फुपाती फुपाती।
दुइटा छोरी।
छोरी पनि हामी जत्रो रहेछ।
हो, अब
थाहा छ मलाई, अहिले भर्खर थाहा भयो।
एउटा 11मा पढ्छ।
म त कहाँ पढेको के?
11मा पढ्छ।
अहिले एसएलसी सकेर भन्नु। ठुलो भइसक्यो। यो त म अस्ति नेपाल जाँदाखेरिको, अब त नेपाल गएर आएको नि धेरै वर्ष हिँडेकै छैन।
आमा छोरी कसैले भन्छ?
अब ल्याएपछि
त्यही भएर।
म त टुवाङ्गे हो नि त छोरी देख्दा।
अब लिएर आएपछि त्यही भएर त छिटो हुर्क्यो नि अहिले। हँ? बल्ल।
हामी किन पहिला गएन भनेको?
आफूलाई चाहिँ त्यो भन्नुपर्ने स्तुति खाने अहिले उसलाई त गरी खाइसक्यो, उसले गरी खाइसक्यो।
भएर खाएर नि आउनु। म त एज चाहिँ गएँ, सबैजना सानो देख्छु म त, अनि त्यही भएर आफू एज भइसकेर।
तिमी नि सानै देख्छौ तर नानी त्यत्रो ठुलो।
मैले नै सोचेको थिइनँ, म त अनम्यारिड होला भनेर। त्यही भएर तिमी तिमी भनिरहेको छु म यहाँ सबैलाई
ए
के हुन्छ तिमी
हेपेर।
केही भएन, तिमी नै भनेको राम्रो है।
होइन ठिक छ, तिमी नै राम्रो हो। साथीहरूमा
नजिक सुनिन्छ।
मेरो पनि बर्थडे आउनु आउँछ सेप्टेम्बरमा।
अक्टोबरमा,
सेप्टेम्बर कति?
मेरो डिसेम्बरमा। लस्करे है।
तिम्रो नोभेम्बरमा आउनुपर्ने
नोभेम्बरमै हो।
हो।
तिम्रो आयो झन् महिनै
नोभेम्बर 6 मेरो, अक्टोबरमा नेपाल जे बोलेको त्यही भएन यो खाने।
सक्यो। मेरो जुस त के भयो है, त्यो नेचुरल जुस त के भयो, स्मेल आयो।
अनि गाइज हामी चाहिँ मिठो मिठो खानेकुराहरू खायौँ, मिठो मिठो गफहरू गऱ्यौँ। अनि गर्दा गर्दै टाइम त कति छिटो बितेछ पत्तै भएन, 2-3 घन्टा त यहीँ बितिसकेछ। अनि बेलुका पनि भयो, लु अब त टिकटक बनाउनु पर्छ भनेर यतातिर लाग्यो हामी।
यस्तो खालकोहरू चाहिँ हेर्दा खुसी लाग्छ।
गाइज अहिले चाहिँ हामी टिकटक बनाउँदैछ, हामीले चाहिँ खाएर सक्यो। चाहिँ हेर्नु त यहाँ राति नै भइसक्यो, यो पार्कमै बस्दा बस्दा राति भइसक्यो। हाम्रो साथीहरू चाहिँ यहाँ छन्, यहाँ टिकटक बनाउँदै छन्।
ऊ त्यो उसको हो नि त, त्यो त आउँछ नि त अँधेरोमा यो लाइटको रेहरू सबैको रे आउँछ ल्याम्पहरूको यो।
गाइज बस्दा बस्दा अहिले चाहिँ जाडो भएछ क्या, यस्तो चिसो रहेछ। बस्दा बस्दा समर गएछ भन्दा हुन्छ। अब चाहिँ राति त जाडो पो हुँदो रहेछ गाइज। अनि हामी चाहिँ यहाँ फोटो खिच्ने, टिकटक बनाउने कार्यक्रम हुँदैछ गाइज। अब लास्ट इन्डिङ पनि भयो। के भयो म यहाँ
मेरो सोचे जस्तो भएन यार।
के भएन, भिडियो भएन, बनाउने हो कि डार्लिङ?
डार्लिङ यार बोल्नुपर्छ, चिल हुँदो रहेछ।
चिस।
एकतालको भएन यार मेरो।
यहाँ एउटा हो, यहाँ एउटा दौडिरहेछ है, दौडिरहेछ यहाँ टिकटक बनाइरह।
केटीहरू यार, अहिलेको तिमीहरू के गर्ने यार?
कहाँ गयो एउटा, हरायो त, अँध्यारो भइसक्यो। फोटो सुट हुँदैछ, भिडियो सुट हुँदैछ गाइज। यहाँ हेर्नु सबैजनाको ताल।
मेरो हेलो गाइस, हेलो गाइस, के छ खबर?
गाइज के छ, ठिक छ?
यहाँ उज्यालो देख्छ, अँधेरो भइहाल्छ।
अँध्यारो भइसक्यो गाइज।
अलिक त्यहाँबाट गयो भने जस्तो छ क्यामेरा त्यस्तै हुन्छ कि।
टिकटक बनाउने भिडियो बनाउने भनेको यस्तो अँध्यारोमा के आएन, त्यही भएर मैले चाहिँ बनाइनँ।
नजिक आएर गयो भने यो क्यामेराको लाइट फेरिहाल्छ।
म चाहिँ यहाँ भ्लग बनाउँछु बरु।
हेर एकचोटि एकचोटि हेर्नु।
यहाँ हेर्नु ताल हाम्रो। अब आउँदैन कि यस्तै हो म कहिले
गए गए उतै गए उतै गए।
त्यो टाइम स्ल्याबमा त्यस्तै हुन्छ के?
स्लोमा गरेर पछि बनाउनु न बचाउ।
के भएको अरे?
म फस्न चाहन्न,
को कुदेको?
म एकदम सोझो सिधा मान्छे हो, म पुलिसको चक्कर काट्न चाहन्न।
आयो हँसायो।
भाषा पनि बुझ्दैन एकदम। करायो भने पनि के भन्यो भने थाहा छैन, thank you भनेर आउनु बेर छैन, गाली गऱ्यो भने पनि।
आयो।
गाइज हामी चाहिँ हाम्रो पार्टी सक्यो, पार्टी थियो, पिकनिक थियो है, ट्राई पिकनिक जस्तै थियो। हाम्रो पार्टी सक्यो गाइज, हामी चाहिँ अहिले घर जाँदैछौँ आफ्नो घर,
कसको घर?
ए
त्यसपछि आफ्नो
घरतिर भोलि फेरि भाँडा मस्का के
घरतिर। भाँडा माझ्ने हो।
डेक्सी ड्राइभर,
के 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 पो भन्थ्यो यस्तो, के पो भन्थ्यो अरे?
कोपा के केलाई?
डेक्सी ड्राइभर,
के भाँडा होइन, के मस्का कम्पनी, खै के कम्पनी भन्थ्यो नि यस्तो। अब भोलि फेरि खोइ त्यस्तै होला, गोरु जोताइ काम हो, भाँडा
डेक्सी कम्पनी।
डेक्ची कम्पनी रे, त्यस्तो नि कम्पनी छ, कम्पनीको नाम
ढस्काउने हो भनेर। अब बिहान गएर अर्काको टोइलेट घस्काउनु जाने हो, दिउँसो गएर रेस्टुरेन्टमा भाँडा झस्काउने हो, त्यस्तो होइन।
धस्काउने र चम्काउने मात्रै काम हो हाम्रो।
तिमीहरू चम्काओ, म चाहिँ लम्किने हो ओछ्यानमा तनाक्कै।
खाना बनाउनु पर्दैन?
चारजना मिस क्याट वक।
मलाई त हिँड्न आउँदैन। मस्केर हिँड्छु मिस क्याट हामीलाई हिँड्न आउँदैन।
तिमीले मलाई केटा केटा लाग्छ। ओए कहाँ गयो एक्लै? एक्लै गयो त? ऊ त एक्लै दौड्यो त।
गाडी अलिक टाढा थियो नि त, अनि कुदियो नि। फेरि यसमा जानु पर्ला, हेर यहाँ अगाडि बसिरहेको छ, खोज्नु पनि जानु पर्थेन, उडाइदिएको भए अझै।
हुन्न, यस्तो हुन्न उताबाट।
यताबाट जाउँ कि तलबाट हो।
जेब्रा क्रसिङबाट जाउँ। यता आऊ, यता लक्ष्मी।
उता उता।
तिमीले चाहिँ बनाइ भनेको छैनौ ए बुढा मेरो भाइ।
त्यो टिकटक बनाउनु साँच्ची हो, भाइरल छ त।
ए बुढा त भन्दिनँ भनिरहेको छु अनि
होइन, टिकटक बनाउनलाई यसो अगाडि
भाइ भन्न सिकाउने अनि।
बोयफ्रेन्ड मेरो भाइ होइन,
दिदी मेरी बहिनी,
दिदी मेरो बहिनी।
त्यस्तै चलेको छ अहिले। हामी जाँदैछौँ घर, हामी अन the way guys, यसरी जाँदैछौँ।
कहाँभित्र? सोच हौ, बिहे गर्ने भए यहाँभित्र।
कहाँ यहाँभित्र?
तल्लो फ्लोरमा
मेरो बिहे यसरी हुँदैन अरे क्या, हुँदैन।
मेरो बिहे यसरी हुँदैन।
खै अब
बोकै हिँडे हेर त्यहाँ काम छैन भने हेर निस्कन जहाँ गए पनि पैसा छ अहिले त,
यहाँबाट जाऊँ न।
यहाँबाट हो।
जहाँ गए पनि पैसा छ अहिले, थाहा छ कि छैन? ल हेर त्यहाँ केटी हो, ऊ त्यहाँ झोलामा पैसै पैसा
कहाँ? ए अँ त है।
है। होइन, काजर कुचुक नि जान्छ। जान्छ अहिले।
कोक आउँछ?
आउँछ आउँछ,
मैले यति धेरै थुपारिराखेको छु कोकहरू
लगेर भोटामा छिराउनु बित्तिकै।
सिन्दुरहरू लाउँछ कि नै?
लाउँछ।
बिहेमा।
कसको सेतो लाउँछ होइन तिमीहरूलाई? के हो होइन कि टिका सेतो लाउँछ। कति तामा आएको है भित्र त।
अब हामी जाँदैछौँ मेट्रोमा गाइस, मेट्रो चढेर हामी घर जानुपर्ने आफ्नो आफ्नो घर। हामी सबैजना छिर्छौँ त्यो मेट्रोबाट आफ्नो आफ्नो घर गाइस। फेरि भेटौँ।